हेलो गाइज, नमस्ते, welcome back my another vlog. तपाईँहरूको साथमा फेरि पनि जोडिसकेको छु गाइजहरू। र सो आज पनि म मेला जान लाग्छु। आज चाहिँ पुरा होइन रोइला पाराले अमर ब्रोको चाहिँ आज चाहिँ कोदो रोपाइरहेको छ। अमर ब्रो विशेष गरी त हाम्रो होइन मोटी भाउजू सुजता भाउजूको चाहिँ आज कोदो रोप्ने मेला रहेको छ गाइजहरू। आज चाहिँ म तल छापटार जानुपर्ने हुन्छ हरिकाकाको घरसम्म। र गाइजहरू यो भिडियो पनि फुल हेरेर सपोर्ट गरिदिनु होला। ल गाइजहरू, म चाहिँ घरदेखि चाहिँ अब मेला जानको लागि निस्किसकेको छु र आज म चाहिँ जानुपर्ने हुन्छ। ठ्याक्कै त्यो तल्लो टावर छ नि, ठ्याक्कै हाम्रो अमर ब्रोको घर चाहिँ त्यहाँ छ। अनि ठ्याक्कै आज चाहिँ हामीले ठ्याक्कै त्यो दुईवटा पाटा खन्नुपर्ने हुन्छ गाइजहरू होइन। हाम्रो छापटार एकदम बबाल देखिरहेको अवस्था छ, हेर्नुहोस् गाइजहरू होइन। आज चाहिँ अलिकति अबेलो हुन लागिसकेको छ, त्यही भएर म चाहिँ यहाँबाट ठाडो झर्नुपर्ने हुन्छ नि त गाइजहरू होइन। यताबाट पुरै घुमेर बरभन्ज्याङ हुँदै यो पारी रोडबाट जाँदा पनि हुन्थ्यो, तर अब म चाहिँ जान्छु यहाँबाट सिधै तलतिर गाइजहरू, हेर्नुहोस् है त। ल गाइजहरू, म चाहिँ होइन डाँडाबाट चाहिँ पुरै ओह्रालोको बाटो तय गरिसकेको अवस्था छ कि गाइजहरू होइन। आज चाहिँ बाटो त्यति चिप्लो छैन रहेछ, किनभने हिजो बेलुका चाहिँ पानी परेन नि त, नत्र भए चाहिँ रातभरि चाहिँ पुरा पानी परिदिन्थ्यो कि होइन। अब चाहिँ यो पानी पनि पर्न छाड्यो, अलिकति खन्न पनि अलिकति गाह्रो हुन्छ नि त। तर आज चाहिँ त्यति असिलो छैन होला, किनभने अब यता गाउँ साइडको त्यो ढाड पाखाको होइन नि त, यता चाहिँ पुरै माटै माटो छ होइन, पहिला पनि खन्ना हो नि त गाइजहरू, त्यही भएर सजिलै हुन्छ होला। र अब भाउजूहरू पनि अब होइन काकीहरूसँग अब बहिनीहरूसँग अब जिस्किँदै हाँसखेल ठट्टा गर्दै होइन दिन बितेको त थाहा नै हुन्न गाइजहरू होइन। आज पनि बबाल बबाल भिडियो रोइला पाराको भिडियोहरू चाहिँ बनाउनु छ गाइजहरू होइन। तपाईँहरूले यति धेरै माया दिनुभएको छ नि त, त्यस कारणले चाहिँ गाइजहरू होइन म चाहिँ पुरै निरन्तर रूपमा भिडियो बनाइरहेको छु नि त, होइन त गाइजहरू। अनि गाइजहरू हजुरहरूको गाउँतिर चाहिँ कोदो रोपाइँ धान रोपाइँ सबै सकाइसक्नुभयो होला है। हाम्रोतिर चाहिँ अब होइन धान रोपाइँ चाहिँ पुरै खण्ड क्लास हान्ने चाहिँ अवस्था छ र कोदो रोपाइँ चाहिँ सकेको छैन गाइजहरू। हाम्रो चाहिँ अब यो महिनाको 26-27 गतेतिरसम्म चाहिँ रोप्नुपर्ने हुन्छ गाइजहरू होइन। हाम्रोतिर चाहिँ अलिकति अब धेरै कोदो लगाउँछ नि त यो धानभन्दा पनि होइन, पुरै हामी चाहिँ ढेँडो लभर हो नि त होइन गाइजहरू, पुरा ढेँडो खाइदिने हो होइन, टक्क लाएर होइन। पुरा होइन हामी चाहिँ फेरि ढेँडो मात्र होइन नि त, फेरि अलिअलि खेत पनि छ, कहिलेकाहीँ त भात पनि खानु पऱ्यो नि होइन र गाइजहरू। पुरा होइन बिन्दास पाराले म चाहिँ अहिले गइरहेको छु गाइजहरू होइन। बाटो पनि यस्तो छ, तल चाहिँ हाम्रो छाप खोला छ है, अब त्यो खोला चाहिँ पुरै पार गरेर जानुपर्ने हुन्छ होइन गाइजहरू। म चाहिँ हेर्नुहोस् यतातिर चाहिँ अब हामीले अस्तितिर होइन यताको पनि नारायण काकाको मेला थियो नि त, अनि यतातिर पनि अब पुरै हामीले नै खनेको हो गाइजहरू। हेर्नुहोस् न अब के गर्नु, अब यस्तो बोर्डमा पनि हेर्नुहोस् न यहाँ पुरा होइन मुसाले मकै कोपर्दै हो कि यो केले खायो, चराले खायो कि लास्टमा गएर पुतली किरा यो के हो के हो हेर मकै त ल भसमनिर्कै बनाइदिनु गाइजहरू होइन। कहिले बँदेल आउँछ खान्छ, कहिले बाँदर आउँछ, दुम्सी आउँछ, अब कोदो पाक्ने बेला भएपछि फेरि मृग आउँछ, मुसाले खाने तेरिका होइन। तर ठिक छ, केही छैन, हामीले अब खेती गरेको थिएन र तिनीहरूले पनि खाना पायो होइन। त्यही त हो नि, अब अलिअलि पुण्य त कमाउनु पऱ्यो नि गाइजहरू होइन र। ल गाइजहरू म चाहिँ होइन पुरै अहिले चाहिँ अब छाप खोला तल खोलानिर चाहिँ पुग्न लागिसकेको छु। यतातिर चाहिँ पुरै हाम्रो रविन्द्र दोस्तको कपिन्द्र ब्रोको होइन खेत रहेको छ गाइजहरू होइन। पुरै अब खोलाको पानी पनि देखाउँछु म तपाईँहरूलाई। र अब चाहिँ लगभग म माथिबाट धेरै तल पनि आइसकेको अवस्था छ। अब चाहिँ खोला पार गरेर म चाहिँ पारी जानुपर्ने हुन्छ गाइजहरू होइन। बाटो अलिकति चिप्लो पनि छ कि अब होइन, मोबाइलतिर मात्र हेर्दाखेरि चाहिँ अलिकति चिप्लेर फेरि घोप्टे ट्याङ हुन सक्ने अवस्था पनि छ नि त। त्यही भएको कारणले चाहिँ म पनि अलिकति होइन तलतिर पनि हेर्दै र मोबाइललाई पनि हेर्दै हिँडिरहेको अवस्था छ गाइजहरू होइन। के गर्नु होइन, यस्तै छ गाइजहरू। यहाँ चाहिँ हाम्रो छाप खोला खानेपानीको पाइप चाहिँ यहाँ चाहिँ होइन खेतबाट ल्याएको अवस्था छ, तलबाट ल्याएको थियो नि त गाइजहरू होइन। हेर्नुहोस् पुरै धानको रोपो पनि हरियो भइसकेको अवस्था छ गाइजहरू। र गाइजहरू हाम्रो छाप खोला चाहिँ यो हो होइन। अब अहिले चाहिँ धेरै ठुलो पानी चाहिँ छैन। पहिला पहिला चाहिँ हामी यो सानो पोखरीमा पनि बच्चा हुँदाखेरि चाहिँ हामी पुरै होइन पौडी खेल्थ्यौँ नि त गाइजहरू होइन। सानो बच्चामा त यो पोखरी पनि एकदम ठुलो लाग्थ्यो नि त हामीलाई होइन गाइजहरू। अब म चाहिँ उता जानुपर्ने हुन्छ गाइजहरू है त। गाइजहरू म चाहिँ सुजता भाउजूको अब बारीमा चाहिँ अमर ब्रोको बारीमा चाहिँ होइन हरिकाकाको मधुको बारीमा चाहिँ अब पुग्नु लागिसकेको अवस्था छ गाइजहरू होइन। आज चाहिँ अब लाटेहरू सबै यतै छापारकै होला नि त, गाउँबाट म मात्रै होला, त्यही भएर म चाहिँ यता ठाडै आइदिएको। यता चाहिँ हाम्रो मामाको खेत, बमजन मामाको है। पुरै आज चाहिँ मामा मल हालिरहनु भएको रहेछ गाइजहरू, एकदम राम्रो छ। यतातिर हेर्नुहोस् दृश्यहरू, जीवन। मामा मल हालिरहनु भयो?
गाइजहरूसँग। ल गाइजहरू, म चाहिँ माथिबाट अब ठ्याक्कै अहिले चाहिँ होइन बारीमा पनि आइसकेको अवस्था छ। एकचोटि म चाहिँ अब घरतिर गएर होइन भाउजूहरूलाई एकतालि जिस्काएर आउनु पर्ला जस्तो चाहिँ लागिरहेको छ होइन गाइजहरू। आज हामीले खन्नुपर्ने यो पाटा र माथिल्लोपट्टि पनि छ दुईवटा पाटा, सायद आज भस्म लिड्कै हान्छु होला गाइजहरू। मकै चाहिँ के सबै निकाल्यो के हो, आधी सरो निकालेको अवस्था रहेछ। हेर्नुहोस्, म चाहिँ ठ्याक्कै त्यो माथिबाट आएको है गाइजहरू, अहिले म तल आइसकेको अवस्था छ। लाठेहरू पनि कोही पनि नआउनु भएको कि आउँदै हुनुहुन्छ कि खै, 9:30 भइसक्यो। कोही ठाउँमा चाहिँ अब 9:30 त खन्न सुरु गर्थ्यो नि त। ए पुरै यहाँ चाहिँ बिउ होइन हिजो व्यवस्था गरेर राखिसक्नु भएको छ गाइजहरू, हेर्नुहोस् यतातिर। ल गाइजहरू, ठ्याक्कै म चाहिँ मोटी भाउजू सुजाता भाउजूको घरमा आइसकेको छु, अमर ब्रोको।
पाको पनि ल नातिहरू
ल हाम्रो हजुरआमा
राम्रोसँग झारपुर भयो।
त राम्रोसँग झार पुर्ने। ल ठिक छ, एकदम राम्रोसँग खनिदिन्छौँ हामी।
माटो के घरको जरामा छाकछाक पारेर है फर्काएपछि अनि यसो गोबर माटो छरेर।
हजुर हस् हस्।
आज पानी परेको छैन के
बाख्रा आज पानी पनि परेन।
गाह्रो छ गाह्रो।
भिडियो दिएको छ नि, कोदाली खन्नु आदमी भन्ने
के हो अमर ब्रो खन्ने हो र आज?
खन्ने भनेर।
ए के हो कोदाली त अनि देखो ह त, देखो ह त।
यस्तै हो।
मान्छे ठुलो कोदाली साथ।
काका आउने बित्तिकै खाजा हान्नु भयो त।
ए
ल हाम्रो कपिन्द्रसँग पहिलो भेट, कोदाली खन्नेमा चाहिँ पहिलो भेट है। आमै हाम्रो बाख्रा।
कता खाने?
ए काका छोरी कता गयो?
भाइ
खोइ त छोरी?
ऊ उहाँभित्र
भाउजू
छैन अन्त भइहाल्छ नि।
ऊ दाँत पनि फुलेछ पो।
आउनुहोस् न यता। ल ए भित्र जाने। ल छोरी चाहिँ भाग्यो। आज किन स्कुल नगएको?
बाघ मुखले त पनि मार्छ।
के बिदा आज?
खन्न जाने आउँछ भन्ने।
शनिबार। अनि दाँत के भएको छोरीको?
अङ्कलले भिडियो बनाएर झरे भन्न।
हल्देर निकाले, हल्देर निकालेको अरे। तपाईँ जस्तो फटा हो। भाउजू कहाँ जानुभयो?
म बनाउन्न, बिउ बोक्नु जानु लागि।
बिउ बगाउनु जानु लागेको? आज के को मासु हो हामीलाई? के को मासु भन्नु न। छ्या
भइसक्यो राँगाको।
राँगाको त्यो साह्रो रहेछ भन्दा फेरि
चपाती उला नि।
हो खाँदिनँ म चपार।
छोड्नु न भयो क्या। म उताको सलै छोडेको।
आइहाल्यो नि।
ल अब हामी चाहिँ खन्न सुरु गर्न लाग्छौँ। र गाइजहरू हामी चाहिँ खन्नको लागि चाहिँ पाटामा आइसकेको अवस्था छ र काकाहरू चाहिँ अगाडि हिँडिरहनु भएको छ, म पछाडि छु। र आज कपिन्द्र ब्रो पनि पुरा होइन कोदाली समातेर हिँडिरहेको अवस्था छ।
ए हानिदिन्छ नि फेरि।
गर्लफ्रेन्डले दिएको रुमाल हो क्या हो?
गर्लफ्रेन्ड नभएको मान्छेलाई।
गर्लफ्रेन्ड नभएको?
अनि
ए तिम्रो त अनि अति नै त अनि कहाँ गयो? 4-5 वटा थियो त।
कहाँ देखाएर के कहाँ?
उहाँलाई विकास दाई, अमर ब्रो, काका दुईवटा हाम्रो काका। ए काका भएपछि त हाम्रो डरै छैन, हामी त दुई दुई चपरी खन्ने हो,
यत्रो बाटो पनि दुई दुईवटा
हामी दुई दुई चपरी खन्ने हो काकाहरूले त। ए भसक्कै दुम्सीले मकै भसक्कै बनाएको थिएँ होइन काका? अब खन्न सुरु
चल्दैन नि।
पुरा होइन म्युजिकको पनि व्यवस्था रहेछ, डिजे मास्टर।
हान्नु नि त अब के एकछिनमा
कता कता हान्ने ल?
तिनजना चल्नु भने होइन।
जतातता हाने नि हान्नु, राम्रोसँग खन्नु पऱ्यो होइन। अमर कपिन्द्र राम्रोसँग खन्ने हो मिलाएर।
ए ऊहरू राख्न है सिलामहरू।
राखे देखेको
एक महिना अगाडि त माइती जानु पर्यो।
एक महिना अगाडि होइन बिहे गर्न अघिल्लो रातसम्म यहाँ काम दलार पठाउनु भयो।
अब अर्को टोलको
बेलुका चाहिँ रातारात पुऱ्याउने है उता।
रातो रातो पुरा
एक महिना अगाडि गएर बस्ने हो दसैँबाट।
हो। एक महिना अगाडिसम्म अरू केटा भेटेर बसिरहनु भनेर।
अनि त्यहाँ जन्ती आउनु परेन लिनलाई, म दसैँ ताका गएर बस्ने हो।
दसैँ टाका किन अहिले कुदाउनु त, अहिले कुदे भइहाल्यो नि।
अहिले त हुँदैन, अहिले त बिहेको लागि कोदो फलाउनु पर्यो, जाँड रक्सी बनाउनलाई।
ए हाम्रो घरबाट ल्याउनु भन्ने।
सब कुराहरू दिएको। अहिले अब बुहारी खर्च गर्ने बेला होइन नि, अनि मात्रै गएर।
राख्दिनँ है तिमीलाई। के पो त्यो उम्रे है?
हस् म्याम।
पानी म जाँड खाएको कालै भइरहला।
डन्डिया अरे।
जाँड है अचार खायो भने सबै दाँतमा बस्छ।
अ डन्डिया
कसले आछ?
मैले
अल्छी उठ्न पर्दैन जान खाने
अमर माटो यो अन्तरबाट एक चबरी झिकेर अनि यो चबरी
कसले यो टोङ्रो हेला है तपाईँ?
कुना धेरै हिँड्ने होइन, साह्रो भएछ।
माटो फुटेर मिलाउनु भयो।
गाह्रो भयो।
अनि भित्रको अलिकति गोबी बाक्लो नझिक्ने, अलिक पातलो झिकेर गोबी माटो झिकेर
हजुर यो स्पिकर लिएर बजार खैले म बज्छु।
मैले आएर हातमा
यो डल्लो यहाँ डल्लो
उ त्यो स्पिकर छन्नी कि गोजीमा हाल्ने त नि
हजुर स्पिकर किन नबजा?
ए त्यही पो त्यही गरेर पो टोको मागेँ म त आज काम छ भने के काम होला भने यो टोलमा दुई ठाउँ मात्रै दिउँसो आज आँखा नदेखेर बत्ती बाल्छ, खबर बत्ती बालेर निभाउँदै निभाउन।
लिएर आउनु त।
ओ बत्ती बल्ला छ त्यहाँ। ओ मणि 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 नागमणि अमरै नागमणि काठमाडौँमा
मैले पनि हिजो भत्किएको बोकेर
कहाँ बत्ती बल्यो?
नागमणि लिनु गयो एकजना होइन,
निभाइदिएको, माथि डाँडा बलिरहेको
विमल दाई घर यता बत्ती बल्यो।
बालुवा निकाल्नु जाने भने गयो नि।
ए कागज सर्दै खाइदियो
हिजो दिउँसै बालिराखेको
प्रभु डाँडा
देखिरहेको।
नागमणि लिनु गयो होइन,
बलिरहेछ, तेरो अङ्कलले बालिराखेर
हर्दाइले
अनि त
अब बिजुली बाटो के हो बिल
के भने मैले जाँड त भाइरल लागेछ।
भित्रको पसलमा छ नि बत्ती बल्ला जस्तो है।
होइन, बिजुलीको बिल उठ्ने होइन यसो मुमा
जलेपछि त्यसलाई साटो जान ऊ
होइन नि धेरै बाली चाहिँ जल्छ नि त्यहाँ।
जसले हो नि त नगरपालिका जाने भएपछि साटिदिइहाल्छ नि।
त्यो चौताराको
म त्यसरी लात्ताले नफेल के भाँचिहाल्छ नि।
त्यो बत्ती साट्नु को नगरपालिका गएर नि हो।
नगरपालिका भन्नु लाग्यो होला बिग्रो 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 भने
एउटा बत्ती साट्नलाई बोका बेची जानुपर्छ।
आगेर राख्दा है राम्रोसँग खाना झार कुरेर आत्तिनु पर्दैन।
हजुर अमर
अमरै
अलि छिटो आन यार।
आज पानी नआएर
बिहे गरौँ कुरेर खनाउ मिलाए झार कुरेर भने।
भने पहिला पातलो चबर झिक्ने, अन्त फर्र फर्र गरेर त्यो चबर झिकेको राम्रो आधा घन्टा पानी
ए हेलिकप्टर कति हुन्छ?
ल गाइजहरू हामी चाहिँ एक लट खनेर पनि बसिसकेको छ। हामीलाई चाहिँ अब पुरा एक लट खनेर बसन्त रोपाले रोप्न थालिसकेपछि
सबैजना अल्छीहरू
को अल्छी खोइ
अल्छी अल्छी
यहाँ अल्छी नै भाउजू आज पनि आएको छ है हाम्रो मुमा।
नमस्ते गरिदिनु त
तपाईँले भन्नुपर्छ, तपाईँले भन्दा नि पहिल्यै सिकाइसक्नु भएछ। तपाईँ त कति वर्ष भयो? 3 वर्ष भयो क्या।
माउको त अहिले बाख्रा लिएर आउने बेला फोटो खिचेर नातिले के गर्नु
कहिले मुमा?
नमस्ते गरे गरे नि अब नाति गर्छ त नमस्ते, मैले त कहाँ गरेर।
ए त्यो त अहिले भर्खरै हो अघि। भाउजू के ल्याउनु भयो तपाईँ त? अनि के हो अनि
डढिया भाउजू डढिया।
बच्चा च्यापेर हिँड्नुपर्ने बेलामा
जेलबाल रक्सी
लिएर आइदिनु त हालिराखेको
हाम्रो काका
जानु हामी हाल्छ यो किन हाल्नु पर्यो?
कपी।
हेलो गाइस
आउनु माथि।
मरेको।
हाते। ए सञ्जय दाई उदेशो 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 कसो प्रब्लम गर्ने?
मेरो त पब्लिक गर्नु हुँदैन।
खै कस्तो आउँदो रहेछ।
भोलि एउटा भिडियोमा देखाएको थियो, त्यो भिडियोमा काटिदिन्छु ल।
हाल नि के नि हुन्छ, के नि हुँदैन। भटाबाट भएर के खान्छ जहाँ खान्छ।
ऊ एउटा अमर अल्छी भाइ
उल्टो सुल्टो दायाँ बायाँ सब
यहाँ, ऊ बाउ छोरो हे अल्छीहरू।
अल्छी भन्ने।
मैले प्रवीण दाइलाई अल्छी भन्नु। लाठेहरू खन्दैछ भट्टाभट जाँडको पावर निकालेर। त्यो अल्छी भाइ सबसे अल्छी, न्यौपाने तिन पाने खाएर खनिरहेछ। ऊ त्यहाँ फतौरे भाइ, यो सेतो लुगा लाउने अमर सिंह। हे रोपारहरू सबै उधो मुन्टो भइरह, रोपारहरू सबै ढोगिरह।
किन घोप्ट्या हो?
ऊ जेठानी भनाउँथ्यो पर बसेर कराइरह। यो हो युट्युबर भाइ अल्छी।
यो अल्छी नै भाउजू।
मकै पातले चाहिँ मैले बनाएको भिडियो कस्तो हुँदो रहेछ है। हे रोपारहरू सबै रुइरहेको। हाम्रो यो नयाँ काकी,
आज बस्नु कान्छी घर
छापटारमा पहिलोचोटि मेला आउनु भएको काकी। खै अनुहारै देख्दैन।
आज बस्छ,
एउटा काकीको फोनमा बोल्ने स्टाइल यस्तो हुन्छ, यस्तो फोनमा बोल्ने स्टाइल, काम गर्ने स्टाइल।
बस्नुहुन्छ
उता जेठानी भनाउँदै ऊ ढुङ्गाले हानिरह,
हजुर? अल्छी आफू छ नि, मोबाइल लिएर हिँड्दा काम छैन।
ऊ सबै जेठानी भनाउँदैहरू निहुरिरह ढोगिरह। हाम्रो दिदी प्रसाद ऊ
बस्नु भन्नु न त, म नि बसौँला, बस्दैन भने जाम्ला।
र काकी प्रसादलाई गरिम भएछ ज्याकेट लाएर।
बस्नु भन्नु न, नभए यसो बस्नु
औरी अहिले गरिदिनु न, कत्रो हुन्न।
पानी बाफा
पानी खाने हो ल।
दिदीहरू कसको
ए मेरो जेठानी यता आउनु न, तपाईँलाई म एकचोटि एउटा भिडियो बनाइदिनु न, मैले बनाइदिएँ कि आज।
हामी त झन् बुढो झन्
तर ठुलो भाइले गाली गर्छ मैले बनाएको राम्रै छैन, सबै लोदर बनाइदियो। खै त होइन,
ए पानी होला भने पानी त उठेको त हो, ल्या होला भने चिसो पानी लिएर
पानी मागेको थियो र। ऊ हाम्रो त यस्तो नन्द बहिनीहरू नि आएर बारी रोपिदिन्छ। माइली तामाङ किन उभिरहेको, सबै निहुरिरह, कस्तो राँड देखिरहेको थियो।
के चाहियो नि, के चाहियो नि, काम गर्ने छैन कहिले भिडियो बनाउने
यो साइलामा हो आज यो यता हेर्नु साइलामा, 2081 सालमा पहिलोचोटि मेला हिँडेको आज। ऊ यो मोटी मान्छे
ल गाइजहरू, हामी चाहिँ होइन पुरै बसिरहेको अवस्था छ। अमर ब्रो पनि उता गइसक्यो र काकाहरू चाहिँ तल्लो गएर खनेर पल्लो छेउमा पुगिसकेको अवस्था छ। तर हामी चाहिँ बसिरहेको छौँ नि त। तैपनि हाम्रो कपिन्द्र ब्रो भनेको चाहिँ एकदम मेहनती, चाङ्गारिलो र एकदम समाजसेवी, कसैको दुःख देख्नै नसक्ने। फेरि म चाहिँ अर्काको दुःख देखेको खुर्सानी दल्ने खालको मान्छे हो होइन। हाम्रो कपिन्द्र भनेको यस्तो हो गाइजहरू, हेर्नुहोस् अरूको मेला पल्लो छेउमा छ, हामी आज रोपिरहेको छु। मोटी भाउजू सुजाता कोइरालाको भाइरल भाउजूकै भनौँ न अब होइन। अब हामी बसमा जान्छौँ गाइजहरू र एकछिनपछि खाजा खानुपर्ने हुन्छ हामीले।
हेलो।
ल हेलो। ल गाइजहरू, हामी चाहिँ पुरै खनेर पनि फेरि पनि बस्न आइसकेको छौँ आज। अब होइन हरिकाकाहरूको अमर ब्रो चाहिँ ठ्याक्कै माथि बसिरहेको अवस्था छ होइन। फेरि पनि अब हाम्रो जाँड पार्टी हुँदैछ गाइजहरू होइन, जाँड खाइरहनु भएको छ। र म यो अमर ब्रो होइन गाइजहरू, छ्याङ लभर अमर ब्रो, अमर याम तामाङ,
खाऊ खाऊ,
बच्चु डन,
चेस हानौँ न छ्याङ।
हाम्रो कपी पेस्ट
ल भटमास भटमास।
लिनु तपाईँहरूलाई।
डोरी भाउजू त कहाँ गयो त?
के हो यस्तो डाइट ल्याएछ अहिले त।
एउटाले
ल आज दामी छ ल, अच्छा अच्छा लेकिन भने त काका
हजुर के भन्नुभयो डाँका?
को आयो को आयो को आयो, भाग्यो भाग्यो भाग्यो।
कहाँबाट फताउने
मैले नमारी त अहिले
यो सकिन्न हो।
सकेको सकेको छैन।
पुरै मासु भात खाने बेला चाहिँ भएको छैन हाम्रो। अब एक लट खानेपछि कि मासु भात पनि खानुपर्छ बबाल पाराले। अलि अलि निहुरेर
अहिले मुन्टो टेक्छ अन्त त्यसो थाहा अहिले।
बाउला मुर्दा।
कति थियो
खायो।
अहिले उडिन नि
कसो यता डोकोमा त टच गर्ने। हजुर रोपा छोरीहरू आउनु लाग्छ।
The Bluetooth device is ready to pair.
राजकुमारी भाउजूले के भयो?
त खतरा टिँदो रहेछ।
अमरले हानेको तिन पाइल हाल्यो, दुई पाइल।
यो पायो फेरि त्यो आमा मेमोरी बसिरहेको थियो।
स्टुपिड। अमर।
गाली गरिरहेको मलाई त।
हिँडे कुकुर मान्छे हिँडे साह्रो भइसक्यो।
भाउजू फेरि त्यहाँ डोकोमा मोबाइल टच फेरि।
मलाई फेरि बोल्दिन्छु त्यहाँ गएर।
बोलेको होइन, नलाउनु।
हो र? तपाईँहरू खाने हो र? खाने हो र?
देवी अनि देउता मान्छे नि कसो त बास्ना सुँग्ने अगन पर्ने त कसो भलाइ। देवीले त बास्ना अगन पर्ने भगवान्।
नखाएर अब थोप्रा
सब उहाँ जाऊ भने। सिधै हाल्नु गऱ्यो भने त्यहाँ हाल्नु।
हल्लारे सानानी जोडौन बाती, यो माया राखिदेऊ न मुटुमा सम्हाली, यो माया राखिदेऊ न मुटुमा सम्हाली। हिउँदै गोरीलाई म गाउँकी छोरीलाई, यो जोवन दिउँला हो जिन्दगीभरिलाई, यो जो।
The Bluetooth device is ready to pair.
गीत त बन्द भयो।
Pair.
गएर।
कसलाई ढुङ्गा खाने पति देखाए।
उसले अनि तल नै बोतल त्यो सबै ठिक बनाऊ, खाजा आइदिनु जाने त्यहाँ मेला खान जाने भयो। म नै आउनु।
क्यामेरा किङ।
तातोले पड्किन्छ नि।
क्यामेरा।